Hello, good morning and नमस्ते। तपाईँहरूलाई स्वागत छ आजको भिडियोमा। धेरै लामो ग्यापपछि आज हामी फेरि फिर्ता आइसकेका छौँ नयाँ भिडियोको लागि। आजको भिडियोमा भने हामी चाहिँ a day in my life वाला भिडियो बनाउँदैछौँ। सो प्लिज पहिला पहिला भिडियो हेरिदिनु होला, हेरिदिनु पऱ्यो यार, होइन? भ्यू चाहिँ आएन। We have just start working आज चाहिँ एज अ सेफ, होइन? हाम्रो अर्को सेफ यता हुनुहुन्छ। We don't have kitchen and today, अहिले एटलिस्ट अहिलेको लागि चाहिँ। सो आज चाहिँ हाम्रो स्पेसल भनेर के छ त, मेन्यु चेन्जेसहरू गर्नुपर्ने छ, होइन? आज चाहिँ मेन्यु चेन्जको डे र अहिले चाहिँ ठिक बिहानको 9:30 भयो र 9:30मा अहिले हामी यहाँ उपस्थित भइसकेका छु। अब कफी सफी खाएर रिफ्रेस भएर now we gonna start the shift है त। सो let's see यो the whole डेमा आज हामी के के गर्छौँ। So stay tuned and enjoy the day. A good good good.
Good morning, good morning.
ल ल, स्वागत छ तपाईँलाई आज।
Excited for the new.
How are you? How are you?
हावा हावा, ल आमामा, यो त राम्रो राम्रो छ त यो त है।
New day, new menu, new everything. Excited for the new day, new menus, everything.
के लेखा आमामा। ओके, अहिले चाहिँ हामी भर्खर अब चिया सिया खाएर फ्रेस भयौँ, होइन? ओके सेफ, Very fresh.
Refresh.
अब चाहिँ हामी हाम्रो आजको दिन सुरु गर्न गइरहेका छौँ, ज्याला मजदुरी। हेरौँ आज दिनभरि हामी के के गर्न सकिन्छ। प्लिज भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, बिचमा छोडेर नगइदिनु होला है। हामीलाई भ्युजको निकै नै खाँचो रहेको छ।
माथि लाइक एन्ड सब्सक्राइब पनि।
लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला प्लिज है, तपाईँको निकै नै धन्य धन्य हुनेछ। हेलो, गुड मर्निङ भाइ, how are you?
Bye.
Welcome to my vlog.
Thank you chef.
ल आज चाहिँ हामी के अरे
आज हाम्रो मेनु चेन्ज हुँदैछ, त्यही भएर हामी अलि बिजी बिजी छौँ आज।
हो, कफी खाने हो?
कफी खाने हो नि सेफ?
के खाने कफी?
लाटे खाने। तपाईँको थाहा भयो।
लाटे खाने रे। ल हाम्रो भाइलाई चाहिँ हामी कफी बनाइदिउँ है, त्यहीँ छ। भाइ के खाने रे? लाटे खाइदिउँ न त, होइन? भाइ आलमन्ड मिल्क चल्छ?
राम्रो होइन, फुल मिल्क, फुल मिल्क।
ए फेरि अर्को सब गर्नुपर्छ, यो खाऊँ, ट्राई गरौँ है। है भर्खर तताएको हो के। ल अझ वरिष्ठ होइन है, कफीको नाममा कफी खायो भन्दाखेरि अँ खायो भने जस्तो बनाउनु पऱ्यो है भाइ। बबल बबल पुरै आयो होइन भाइ। हेरौँ है, लाटे बन्छ बन्दैन। यो त बारिस्टाहरूले देख्यो भने त मार्छ मलाई। ल भयो, ल भाइ भयो भयो भयो, लाटे ठ्याक्कै भयो ल, होइन भाइ? ल भाइ हाम्रो यो होस्ट के अरे, होस्ट होइन क्या, हाम्रो के हुन् र यिनीहरू?
भाइ लिएर यहाँ माथि चढेर।
अडियन्स। हाम्रो अडियन्सलाई चाहिँ हेरिदिनु पऱ्यो भन्नु पऱ्यो अन्तिमसम्म। कसै
हेर्नु पर्यो, सबैले सपोर्ट गर्नु पर्यो माया।
प्लिज लाइक, सब्सक्राइब।
भाइ तिमी त भोइस अफ नेपाल जसरी बोल्दैनौ।
त्यतिकै भन्नु।
दर्शकवृन्द सबैजनाले साथ दिनुहोला।
ल सेफ के छ हजुर नाम भन्नु न त।
बिन्दास। मेरो नाम चाहिँ सुशाङ्क हो। म नि यहाँ अहिले नयाँ नयाँ सेफ, 2 महिना जति भयो, 2 महिना हुन लाग्यो भनौँ, हुन लाग्यो।
2 महिना हुन लाग्यो, तर तपाईँ कति टाइमदेखि सेफिङ गरिराख्नु भएको
सेफिङ गरेको त लगभग 7.5-8 इयर्स भइसक्यो हाम्रो। अब नयाँ नयाँ ठाउँमा नयाँ नयाँ चिजहरू सिक्दैछ, रमाइलो हुँदैछ। आफूको लागि त घरमा कहिलेकाहीँ हो पकाउने, तर अरूलाई पकाउनु चाहिँ लास्टै रमाइलो लाग्छ।
हो? हो
सर्भिङ पिपल हो नि त, त्यही भएर।
तपाईँलाई चाहिँ कुकिङ चाहिँ किन त्यस्तो उस छ, किन नै कुकिङ नै किन चुज गरेको सेफ तपाईँले?
कुकिङ नै चुज गरेको त परिस्थितिले हो।
हो
नेपालमा कहिले कुकिङ गरेको थिएन होइन, भाँडै हानेर हो सुरु गरेको लगभग 1 वर्ष।
भाँडै हानेर हो?
त्यसपछि बिस्तारै चढ्दै गयो, अपर्च्युनिटी आउँदै गयो, गर्दै गयो, अनि त्यसपछि सेफिङ।
हो के गाह्रो लाग्छ कि सजिलो लाग्छ कि के लाग्छ आजकल चाहिँ?
सुरुमा त गाह्रै लाग्छ एभ्रिथिङ, आजकल त सजिलो, जे पनि नयाँ चिजहरू त एकैछिनमा क्लिक हुन्छ।
हो ल हाम्रो काम पुरै तदारुकताको साथ अगाडि बढिरहेको छ होइन। यहाँ सेफले पुरै यहाँ पास्ता सास्ता हालिसक्नु भयो।
होइन। अब हाम्रो यहाँ अर्को सेफले पुरै भात पाक्दैछ होइन।
भात पाक्दैछ आजको लागि, पाक्दैछ।
अब खसीको मासु बनाउने हो। र अहिले हामीसँग हुनुहुन्छ यहाँ the manager of our restaurant है।
गरीब गरीब, अल्लाह के नाम पे दे दो, अल्लाह के नाम पे दे दो, I need help, पैसा।
ल दोस्त तपाईँले यो मान्छेलाई चिन्नुहुन्छ कि चिन्नुहुन्न? हो, त्यही हो त, 5% वाला यही हो, 5% ब्याट्री वाला
के हो 5%? 5% ए अँ 5% बाँकी छ ममा भनेको। अहिले हामी 25-30%मा छौँ आज।
हो। दोस्त, अनि के छ त, how is it to work in hospitality? इङ्ग्लिसमै आयो त यार।
आमामा, hospitality it's very annoying, very demanding, आफ्नो लाइफस्टाइल हुँदैन, बट स्टिल फन, मजा आउँछ गर्न।
त्यत्रो बिहान 5 बजीसम्म उठेपछि त के को लाइफस्टाइल हो र भने?
त्यही भएर यो बिहान बिहान उठेर आउनुपर्ने, मान्छेलाई खाना दिनलाई मुजीहरू घरमा खा भन्नु, तर अब के
बिहान 5 बजीसम्म आफ्नो बाहिर उठ्ने भने
ए आफ्नो लागि पनि त्यो it's called self care. बिहान बाहिर 5 बजीसम्म बस्नु, रमाइलो गर्नु, it's called self care. त्यो मान्छेलाई जब अरूलाई हेरचाह गरिन्छ धेरै हस्पिटालिटीमा, अर्का यो भयो यो भयो यो ठिक छ भन्दाखेरि आफू ठिक छ भन्ने चाहिँ 5 बजे हो बिहानको फेरि।
दोस्त, हस्पिटालिटीमा चाहिँ कस्तो हुँदो रहेछ? How do you find hospitality? Like अब यत्रो वर्ष काम गऱ्यो होइन, तिमी चाहिँ अब तिम्रो your self त्यो जुन हुन्छ नि, 20 वर्षको केटालाई के भन्छ?
20 वर्ष केटालाई होइन हस्पिटालिटी गर्दा त हुन्छ, it's fun, तर हस्पिटालिटीमा छिटो छिटो माथि माथि चढ्नुपर्छ, छिटो छिटो आफ्नो आफ्नो रेस्टुरेन्ट खोल्नुपर्छ, जिएमसिएम बन्नुपर्छ, त्यस भएपछि चाहिँ पैसा आउँछ, नत्र चाहिँ खासै हुँदैन।
ए केटा यहाँ ल केटा, 21 वर्षलाई के भन्छ?
21 वर्षकोलाई अलिकति 22,
22।
22।
ओए 22 वर्ष रे म आएको छ यार, होइन अलिक चेन्ज गर्नु पऱ्यो नि त, 22 वर्षको रहेछ, 22 वर्षको हल्का चेन्ज हुन्छ कि
ल 22 वर्षलाई चाहिँ के हुन्छ त?
अलिकति मेहनत गरेर भन्दा नि बाठो भएर काम गर्नुपर्छ, मेहनतले केही पनि हुँदैन, सारा संसारले मेहनत गर्छ, अलिकति बाठो भएर काम गर्नुपर्छ, अलिक छिटो छिटो गर्नुपर्छ होइन, अलिक छिटो छिटो माथि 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 चढ्नुपर्छ, छिटो छिटो हेड सेफ हुनुपर्छ, आफ्नो करियर जता जताबाट अगाडि बढ्छ त्यता त्यतै जाने।
नेपालबाट आउने केटाकेटीहरूलाई के भन्छ तिमी?
ठिकै छ, अब स्ट्रगल गर्नुपर्छ भनेर त्यो मेन्टालिटी बोकेर आउनुपर्छ होइन।
तिमी त सिधै आयो नि त होइन,
अनि ताजमेनिया ठिकै छ होइन, पिआरको लागि सजिलो छ।
सजिलो छ
सिडनी गएर 5-7 वर्ष खर्च गर्नुभन्दा सिधै यहीँ आएर पिआर लिन चाहिँ सजिलो छ, तर त्यसको लागि मिहिनेत पनि गर्नु पर्यो होइन।
होइन? पैसा हेर्ने करियर हेर्ने होइन?
त्यो अब आफ्नै हातमा छ।
हो, अनि कस्तो हुँदो रहेछ त अनि किचनमा काम गर्दा हस्पिटालिटीमा?
किचन अब गाह्रै हुन्छ सुरु सुरुमा होइन, अब किचन ह्यान्डबाट स्टार्ट गर्न त एकदमै गाह्रो होइन, अब त्यो झन् गाह्रो होइन, त्यही हो, कुराकानी मिलाएर अब गर्नुपर्छ।
हो, त्यही माथि यत्तिको राम्रो हेर्छ पाएन भने त झन् गाह्रो होइन? अहिले चाहिँ हामी खुराक बनाउन गइरहेछौँ होइन। यो खुराकमा चाहिँ मैले के के काटेर राखेको छु भन्दाखेरि प्याज, गार्लिक, अनि यहाँ चाहिँ थोरै छ स्प्रिङ अनियन, अनि यसको मुनि छ चाइब्स। हजुर, यो चाहिँ हाम्रो अलियम मिक्स। अब अलियम भन्ने के भन्ने, प्याज, गार्लिक, स्प्रिङ अनियन र चाइब्सको मिक्स हामी यहाँ बनाउन गइरहेका छौँ है। यो चाहिँ हाम्रो घडीमा ठिक 12 बजेर 10 मिनट गइसक्यो होइन, 12 बजेर 10 मिनट गइसक्यो। हामी लन्च पुरानो मेनुमा गर्दैछौँ होइन। यो भयो भने चाहिँ हामी डिनर सर्भिसको लागि नयाँ मेनु हाल्नेछौँ। अहिले हाम्रो तयारी हुँदैछ है। तपाईँलाई एकछिन मजाले पकाउँछु म है। क्यारामेलाइज जस्तो जस्तो पुरै कालै चाहिँ गराउँदिनँ म, पाक्नु चाहिँ पऱ्यो।
गार्लिक ब्रेड छिर्दैछ।
गार्लिक ब्रेड छिर्दैछ होइन। यो चाहिँ हाम्रो उनक्सको माल, कहिले ठिक हुन्छ कहिले ठिक हुँदैन यो।
त्यो म्यानुअली चेक मात्रै हो कि बनाउने हो?
छ पछाडि
चेक मात्रै हो। Put seasoning in garlic bread रे कहाँ यहाँमा छ के?
सिजन गराएन होला। ल से पहिला पहिला हामी एकछिन क्लियर गरौँ, चिटिक्क बनाउँ, त्यसपछि काम गर्न थालौँ फेरि है त। ओके, अब मेरो त्यहाँ उता सामान बाँकी रहेको छ होइन, त्यतिन्जेलसम्म आजको हाम्रो गर्नुपर्ने काम चाहिँ गरौँ। म चाहिँ प्रायः ल्यापटपै लिएर आइरहेको हुन्छ काममा चाहिँ। हाम्रो प्रिन्टर अन गरौँ, माल छ। हामीलाई चाहिने अर्को कुरा भनेको चाहिँ लेमिनेसन मसिन कहाँ छ फेरि? मुला फेरि नारायणी सेना छोडी कृष्ण रोज्ने पार्थ म।
भूमिमा के थियो गीत यार? गनाश गनाश रेड वाइन टस्कन यो चाहिँदैन। Oven baked potatoes, oven baked potatoes, oven baked potatoes भयो जस्तो लाग्छ। Veggie order list, veggie order list पनि चाहिन्छ हामीलाई। अब अर्को यसपछि एउटा नयाँ भ्लग आउँदैछ नि, त्यो भ्लग चाहिँ हामी कहाँ गइरहेको छौँ भनेपछि एसिडिसीको कन्सर्ट हेर्न गइरहेको छौँ होइन। प्लिज जति पनि हेरिराख्नु भएको छ होइन, हेरिदिनुहोस् न, अन्तिमसम्म हेरिदिनुहोस् न है। साथीभाइहरूलाई पनि पठाइदिनुहोस् होइन, त्यो भयो भने आफूलाई पनि कन्टेन्ट बनाउन मजा आउँछ होइन। म सिक्दैछु, के भएन बोल्न नआउला होइन, तर सिक्दै त छु नि, माया देखाइदिनुहोस् प्लिज है।
यो हो।
राम्रो छ भने राम्रो, नराम्रो छ भने नराम्रो भनिदिनुहोस् होइन दोस्त
नराम्रो राम्रोलाई नि नराम्रो भन्ने, नराम्रोलाई नि नराम्रै भन्ने, संसार नै नराम्रो छ।
है।
त्यही हो, सबै हो।
त्यही हो जस्तो लाग्छ है।
ल हेरेर हालिदिने।
युद्ध सो युद्ध सोको नारा लगा। ओइ केटा हो,
खोइ केटा हो रे।
हामीले व्हाइट बटन मसरुम छ कि छैन कतै? गरे गरे होइन, गरेर हो। सरी सरी, हाम्रो माल यहाँ रेडी भइरहेछ होइन। हो, अब यसलाई अलिकति अलिकति मात्र पकायो भने होइन, अलिक पकाउनु पर्छ यो, अलिकति पकायो भने हाम्रो गार्लिक हाल्ने, गार्लिक हालेपछि अर्को दुइटा माल हाल्ने है त। हामीसँग व्हाइट बटन मसरुम छ सेफ? कहाँ छ? हो, यसलाई चार टुक्रा बनाउँ त सेफ है, चार टुक्रा बनाऊँ। अनि यति मसरुम छ भने हामी अर्को पाँचवटा जस्तो अनियन तर स्लाइसमा काट्नु पऱ्यो, ब्राउन अनियन है त, हुन्छ।
Okay sir,
ल यो यसपछि गार्लिक है यसमा है, अलिकति हल्का क्यारामेलाइज, हल्का क्यारामेलाइज भयो भने गार्लिक है सबै। त्यो भन्दैन नि भेरी स्ट्रङ हुन्छ यो चाहिँ होइन। फाइनल्ली आजको न्यू मेन्यू चेन्जको लागि सबै कामहरू हामीले भ्याइसक्यौँ होइन भाइ,
भ्याइसक्यो सबै, अब अलमोस्ट डन।
अलमोस्ट डन होइन। यहाँ हाम्रो सेफले पुरै मिलाएर रेडी बनाइसक्नु भयो भने सेफ। अब चाहिँ हाम्रो प्लान भनेको चाहिँ अब हामी भोक लाग्यो र खानुपर्ने हुन्छ होइन सेफ।
एब्सोल्युटली
यहाँ एउटा लास्ट मेनुको काम बाँकी रहेछ होइन, यो चाहिँ बिटरुट हमस बन्दैछ जस्तो लागिरहेको हो सेफ। भाइ अब क्लियर गर्ने होला नि, यो के हो यो?
यो त यस्तो अब हटाइहाल्छु नि म सेफ, एकैछिन बिजोग छैन,
हो यो बिजोग भयो त
भिडियोमा नहालौँ त्यो यो चाहिँ
है होइन, हाल्नु हाल्नु हजुर होइन, यो भाइलाई काममा राख्नु
होइन यो नहालौँ होला, होइन यस्तो हो अहिलेसम्म म पेटतिर बिजी थिएँ नि त।
होइन
बोट गरम भाइलाई काममा हाल्ने।
होइन। ल पेरेट कति?
फेरि त अहिले 36 पुगिसक्यो, अलि ख्याल गर्नुपर्ने कुरा।
कफी खाने र नखाने? हामी बाहिर जाने हो।
And just make sure everything's okay.
Hello Aaron, welcome to my vlog.
Hello. Hello, vlog.
Okay, would like to say something?
It's a pleasure to be with Sajan. I've loved it ever since I started. I've only worked here. I've worked here 3 years, but I've got at least nearly 6 years experience now. It's crazy to think about.
Yeah. What do you tell people about it?
But yeah, no, it's great.
Like,
Oh, it's a trap, but a good trap.
it's a trap, but a good trap.
Absolutely.
यदि तपाईँहरूले चाहिँ मतदाता नामावलीमा नाम भर्नु भएको छैन भने चाहिँ भर्नुहोस् होइन। अब डेट पनि सक्यो कि अब चाँडै सकिँदैछ होइन।
अब सबै कुरा जनताकै हातमा छ, तपाईँहरूले नै मत गरेर सरकारमा पठाउने हो।
अब चाहिँ यसपालि चाहिँ यदि रिग्रेट गर्न मन छैन भविष्यमा भने आफ्नो बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हजुरबा हजुरआमाहरू सबैलाई चाहिँ मान्छे हेरेर, राम्रो मान्छे, उसको एजेन्डा हेरेर, एजेन्डाको पनि त्यसलाई के भन्छ नि भाइ, कतिको त्यो घोषणापत्रमा लेखेको कुरा कतिको साँचो हुनसक्छ हुन सक्दैन होइन, सम्भावना कतिको छ होइन।
सम्भावना कतिको छ,
अब बेनी र कुस्मामा चाहिँ रेल राख्छु भन्नु परेन अहिलेलाई, बाटै राम्रो बनायो हुन्छ क्या होइन।
सबैले भर्खरमा तेल आउँछु, तेल पुऱ्याउँछु, ग्यास पुऱ्याउँछु भनेर विश्वास गर्नुभन्दा राम्रो एकदम अलि
पर होइन अलिक सस्तो ग्यास दियो भने नि पुग्यो हामीलाई होइन होइन होइन, हामीलाई त्यति मात्र दियो भने पनि भयो होइन त।
भरपर्दो हुनसक्छ जस्तो। हजुर
ल के छ सेफ हाम्रो यो अब last but the not the least होइन। अब यसमा चाहिँ अब धेरै बोल्यो भने नि गाली खाइन्छ होइन, ठिक्क छोटो मिठो बोलेर चाहिँ होइन यसो केही भन्यो, त्यसपछि we will choose a different topic to have a chat होइन त।
Last but not the least.
ल
त्यही हो, अब नयाँ नयाँ अहिले अब स्थानीय निर्वाचन के अरे त्यसमा चाहिँ
के भन्छ अरे, सङ्घीय निर्वाचन, फेडरल इलेक्सन हो नि त, फेडरल हो।
त्यही इलेक्सनमा चाहिँ अब साथीभाइहरूले भने जस्तो राम्रो राम्रो मान्छे, राम्रो क्यान्डिडेट चुज गरिदिनु पऱ्यो तपाईँहरूले। जहिले पहिलाको जस्तो पहिलाकै मान्छेलाई चुज गरेर देश कहिले पनि बन्दैन, त्यो चाहिँ 100% हो, सबैले बुझेको हो। त्यही भएर नि आन्दोलन सान्दोलन सब सुरु भएको हो। त्यही भएर राम्रोसित मान्छेहरू खोजेर आफ्नो उनीहरूको हिस्ट्री हेरेर, उनीहरूको ऊ के छ, पछिको भिजन के छ भनेर सब हेरेर मात्र भोट गर्नु होला। त्यति गर्दै चाहिँ हामीलाई पनि सजिलो हुन्छ। अब हाम्रो आउने जेनेरेसनलाई नि मेन भनेको हाम्रो आउने जेनेरेसनले, हामीले त दुःख भोग्यौँ भोग्यौँ, हाम्रो आउने जेनेरेसनले चाहिँ यस्तो नेपाल कस्तो थियो र कस्तो हुन पुगेछ त्यो त्यसपछि भन्ने कुरा चाहिँ बुझोस्, त्यति भन्न चाहन्छु।
ल, are you excited or nervous?
Very excited. I'm very excited. No, nervous.
Yes?
We've got Sazan Pariyar here.
Okay. Say something good, like something more.
The President of the United States of America has even said something.
Yeah. Okay.
Thanks, Sazan. It's going to be good, man.
Thank you, boss.
It's going to be good.
Yeah. Should be alright, man.
Nah.
आमा लुकेको ज्यानमा सुकेको बल भन्थ्यो के अरे भाइ यार, यत्रो एक्लै उठायो हो?
अब यति उठाउनु नि त यार।
ए अँ ठिक ठिक दियो है भाइले।
प्रोटिन खान थालेको छ नि त।
भाइ कति अन्डा अरे?
110 ग्राम, 110 ग्राम दिनमा।
क्यालोरी काउन्ट हो कि सर?
खै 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 बाइसेप हेरौँ।
नहेर्नु होला, के हेर्ने हो र, खोइ देखिँदैन।
सेफलाई सोधौँ न, सेफ किचनमा काम गर्नु चाहिँ कस्तो हुँदो रहेछ?
धेरै मजा आउँछ सेफ, धेरै मजा आउँछ।
हँ? यता अलि यता हेरौँ न, अलि यता यता।
देखिनु भएन क्या दाइ।
रुक न, अझ माइक पनि, माइक पनि, रुक न।
नदेखिनु होइन, फेरि भने सेलिब्रिटी फेस छ क्या।
माइक पनि अझ
माइक त नदिउँ होला हौ सेफ, माइकमा फेरि कडा चलाइदिन्छ अनि फेरि गायक हुनुपर्ने, यहीँ कहाँ काम गरेँ।
माइक फेरि उता रहेछ। ल ल ल ल ल भनौँ त ल।
हजुर chef.
How is it to work in hospo?
It's good, chef. It's good. You gotta be passionate.
हो?
You should never let your passion down.
अँ
Then you will be in the right place.
भाइ अस्ति के भनेको थियो अरे? Passion.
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 Passion is the most important.
ए अँ हो त?
Hospital. Yes. The what, chef?
भनेपछि अहिलेको केटाकेटीहरूलाई के भन्नुहुन्छ त?
You gotta work hard. Don't try to cheat your way up. You gotta keep learning, keep learning, keep learning. Never give up. Keep learning.
बुझिस्?
Yes chef, बुझेँ, धेरै कुरा बुझेँ सेफ।
के बुझिस्? हामी चाहिँ we are trying to catch a big fish. I'm just using a bait to catch a big fish.
I didn't see the fish. I didn't see.
You know, some big fish. अरे भैया एक नान तो लगाना जरा।
ठीक है भाई।
Gluten free pen, gluten free pen in that sauce, please.
अरे भाईजान एक बटर चिकन मलाई मार के डाल दो। होइन यार, यसो त हामी त, तर हामीलाई कन्ट्रोभर्सी चाहियो हो, रेसिस्ट। हामीलाई कन्ट्रोभर्सी चाहियो होइन भाइ, हामीलाई भ्युज चाहियो होइन त, हामीले भ्युजको लागि हिजो नि गर्छौँ होइन।
1 and 2, please. Thank you.
के हो स्पागेटी अलि अलि कन्ट्रोभर्सी त राणालाई
One chef.
के हो सेफ यो?
That's bosciola, linguine bosciola.
बस्यो होला। आमामामामामा steaming piping hot.
Yeah.
It should be hot when it's in customer table.
उत्कृष्ट उत्कृष्ट आयो त भाइ। केटो फोरी त्यत्रो टङ हुँदा हुँदै। सेफ अझ हामी के गर्दैछौँ रे? अझ के गर्दैछौँ रे?
अहिले हामी क्लोजिङको पर्खाइमा छौँ अहिले।
हो ट्याक्कै सबै रेडी सेडी बनाएर ट्याक्क रेडी टु गो भएर बसिरह होइन।
अहिले चाहिँ बिस्तारै सबै रेडी बनाएर
अब हामी पनि पुरै रेडी टु गो भएर बसिरह। अब आधी घन्टा जस्तो अनि हाम्रो सेफले पुरै पकाइनु भयो। जुम हान्ने है त सेफ, ड्रोन सट
Sir, drone भन्दा नि ऊ हो कि क्या, यस्तो घुमाएर सर्ट।
चाहिँ होइन। फाइनल्ली आफ्टर यत्रो सर्भिस गरिसकेपछि होइन, अब हाम्रो पुरै किचन सिचन बन्द भयो, चिटिक्क सफा पनि भयो है। बिर्सेछ क्या खिच्दा खिच्दै होइन।
Almost time to say goodbye.
Good bye होइन सेफ, ल गुड नाइट।
Good night.
जति पनि हेरिदिनु भयो, अब खै कस्तो बन्छ यो भ्लग होइन, तैपनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब अर्को भ्लग हामी चाँडै निकाल्नेछौँ, प्लिज हेरिदिनु होला, माया देखाइदिनु होला है। ल बाई, बम्पर उपहार के छ अरे?
ए के अरे के छ खै, 1 लाख रुपियाँ नगद।
अहिले केही छैन, होस् अर्कोचोटि है त। ल बाई बाई, thank you. ल